Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसन पढ्न जाँदैछौँ। सो पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनलाई चाहिँ हामी दुईटा पार्टमा डिभाइड गरेर पढ्छौँ। सो फर्स्ट पार्टमा छ पपुलेसन ग्रोथ, यानि कि नेपालीमा जनसङ्ख्या वृद्धि। कुनै एउटा पर्टिकुलर एरिया, निश्चित ठाउँमा चाहिँ निश्चित समयको लागि बस्ने मानिसहरूको सङ्ख्यालाई चाहिँ पपुलेसन भनिन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो यो पपुलेसन चाहिँ कहिले बढिरहेको हुन्छ, कहिले घटिरहेको हुन्छ, यो जहिले सेम रहँदैन। र यो पपुलेसन बढ्नुलाई नै चाहिँ पपुलेसन ग्रोथ यानि कि जनसङ्ख्या वृद्धि भनिन्छ। सो हामीले चाहिँ यो जनसङ्ख्या वृद्धिलाई चाहिँ किन पढ्छौँ भन्दा यो जनसङ्ख्या वृद्धिले चाहिँ कुनै पनि देशको आर्थिक सामाजिक नीति नियमहरूमा चाहिँ डाइरेक्टली असर गरिरहेको हुन्छ। कुनै पनि देशको सोसियल अथवा इकोनोमिक प्लानिङ एन्ड पोलिसिजमा चाहिँ पपुलेसन ग्रोथले धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। यो प्लानिङ गर्नलाई चाहिँ पपुलेसन ग्रोथलाई पनि मध्यनजर गरेर प्लानिङ गर्नुपर्ने हुन्छ भने यो पपुलेसन डिक्रिजले चाहिँ यो प्लानिङहरूमा चाहिँ खासै फरक पार्दैन। सो हामी चाहिँ पपुलेसन ग्रोथ चाहिँ पढ्छौँ। सो पपुलेसन ग्रोथ अब कसरी निकाल्ने, यो निकाल्ने फर्मुला के छ भन्दा हामीसँग पपुलेसन ग्रोथ निकाल्ने फर्मुला छ। If the initial population of a place is equals to P, यदि कुनै ठाउँको इनिसियल पपुलेसन चाहिँ P छ र rate of population growth equals to R percent per annum, त्यहाँको जनसङ्ख्या वृद्धि चाहिँ R प्रतिशत पर इयरले चाहिँ बढिरहेको छ र टाइम चाहिँ T years छ भने population after T years PT भनेको त P bracket 1 plus R divide by 100 को होल पावर T हुने भयो भने हाम्रो इन्क्रिज पपुलेसन चाहिँ यो population after T years PT minus initial population P हुने भयो। सो यसरी चाहिँ हामीले पपुलेसन आफ्टर T years र इन्क्रिज पपुलेसन निकाल्न सक्ने भयौँ। अब हामीले यहाँ याद गर्दाखेरि पपुलेसन आफ्टर T years निकाल्ने फर्मुला चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुलासँग ठ्याक्कै मेल खान्छ। यो चाहिँ कसरी हुन गयो भने जसरी कम्पाउन्ड एमाउन्ट इन्क्रिज हुन्छ इच इयर, त्यसरी नै पपुलेसन चाहिँ प्रत्येक वर्ष कम्पाउन्ड एमाउन्ट बढ्ने तरिकाले नै एउटै तरिकाले बढिरहेको हुन्छ। सो त्यसैले चाहिँ हाम्रो यो population after T years population growth निकाल्ने फर्मुला र कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला चाहिँ सेम हुन गयो। अब हामीसँग चाहिँ यहाँ दुईटा केस छ। एउटा केस भनेको चाहिँ in case of number of deaths, in migrants and out migrants. यदि कुनै ठाउँमा चाहिँ मान्छेहरूको डेथ हुन्छ अथवा त्यो ठाउँमा चाहिँ बाहिरबाट मान्छेहरू बसाइ सरेर आउँछन् अथवा त्यो ठाउँबाट चाहिँ अरू ठाउँमा मान्छेहरू बसाइ सरेर जान्छन् भने त्यस्तो केसमा चाहिँ पपुलेसन इन टी इयर चाहिँ कति हुन्छ त भन्दा यहाँ फर्मुला छ हामीसँग PT equals to P bracket 1 plus R divide by 100 को power T minus number of deaths, किनभने नम्बर अफ डेथ्सले त पपुलेसन डिक्रिज गर्ने हो। सो यसलाई चाहिँ हामी माइनस गर्छौँ plus M in, M in भनेको इन माइग्रेन्ट्स, इन माइग्रेन्ट्स भनेको त अरू ठाउँबाट आफ्नो ठाउँमा मान्छे आउने हो, त्यो गर्दाखेरि चाहिँ आफ्नो ठाउँको पपुलेसन बढ्छ। So plus M in minus M out, M out भनेको आउट माइग्रेन्ट्स, आउट माइग्रेन्ट्स भनेको यसले त पपुलेसन घटाउने भयो, सो यसलाई माइनस गरिन्छ। सो यसरी चाहिँ हाम्रो नम्बर अफ डेथ्स अनि इन माइग्रेन्ट्स आउट माइग्रेन्ट्स हुँदाखेरि पपुलेसन आफ्टर टी इयर्स निकाल्ने फर्मुला यसरी निकाल्छौँ हामी। अब अर्को केस छ हामीसँग in case of different rate of growth for different years. Different इयर्सको लागि चाहिँ डिफ्रेन्ट रेट अफ ग्रोथ दिएको छ भने त्यस्तो केसमा पनि हामी पपुलेसन आफ्टर टी इयर्स कसरी निकाल्छौँ त भन्दा population in T years PT is equals to P bracket 1 plus R1 divide by 100 bracket 1 plus R2 divide by 100 dot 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 dot. अब जति इयर दिएको छ, जस्तै अब 2 इयरसम्म दिएको छ भने त यहीँ इन्ड हुने भयो, 3 इयरसम्म दिएको छ भने यहाँ एउटा 1 plus R3 divide by 100 add हुने भयो, अथवा 4th इयरसम्म दिएको छ भने 1 plus R3 divide by 100 into 1 plus R4 divide by 100 add हुने भयो भने यसको मतलब यो टी चाहिँ जति गिभन छ त्यतिसम्म चाहिँ यो 1 plus R1 R2 R3 गर्दै जाने भयो। सो यसरी चाहिँ हामीले R1 R2 dot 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 RT भन्ने चाहिँ rate of population growth in first year second इयरदेखि टिथ इयरसम्म यसरी दिएको छ भने पपुलेसन इन टी इयर चाहिँ हामीले यसरी निकाल्न सक्ने भयौँ।
सो अब हामी हाम्रो च्याप्टर 4 को सेकेन्ड पार्ट डेप्रिसिएसन पढ्छौँ। डेप्रिसिएसनलाई चाहिँ नेपालीमा मूल्य ह्रास भनिन्छ। सो यहाँ मैले एउटा डेफिनेसन लेखेको छु। Reduction of value of an item due to its constant use is known as depreciation. Depreciation भनेको चाहिँ कुनै पनि आइटमलाई चाहिँ हामीले निरन्तर त्यसको प्रयोग गर्दै जाँदाखेरि चाहिँ त्यसको भ्याल्यु चाहिँ घट्दै जान्छ, त्यसको मूल्य मोल चाहिँ घट्दै जान्छ। सो यसरी हामीले चाहिँ कुनै आइटमलाई चाहिँ निरन्तर कन्टिन्युसली युज गर्दै जाँदा चाहिँ त्यसको मोल घट्नुलाई नै चाहिँ डेप्रिसिएसन यानि कि मूल्य ह्रास भन्छौँ। सो डेप्रिसिएसन निकाल्ने फर्मुला हामीसँग छ compound depreciation PT equals to P bracket 1 minus R by 100 को होल पावर T। So हाम्रो पपुलेसन ग्रोथमा चाहिँ ठ्याक्कै यही फर्मुला थियो, तर यहाँ चाहिँ प्लस पोजिटिभ साइन थियो भने यसमा चाहिँ यहाँ नेगेटिभ साइन माइनस छ, किनभने पपुलेसन ग्रोथ भनेको त इन्क्रिज हुने कुरा थियो र डेप्रिसिएसन भनेको त यहाँ रिडक्सन डिक्रिज हुने कुरा छ। सो फर्मुलामा चाहिँ यहाँ माइनस हुने भयो। अब डेप्रिसिएटेड अमाउन्ट भनेको त हाम्रो original price P minus PT हुने भयो। हामीले इन्क्रिज पपुलेसन निकाल्दा चाहिँ PT minus P गरेर निकालेको थियौँ, किनभने यो PT भनेको इन्क्रिज भएर यो ठुलो भ्याल्यु हुन्थ्यो र इनिसियल पपुलेसन चाहिँ सानो भ्याल्यु हुन्थ्यो। सो ठुलो माइनस सानो गर्थ्यौँ भने यसमा चाहिँ हाम्रो यो PT भनेको त घट्ने भ्याल्यु, डेप्रिसिएटेड भएर आउने भ्याल्यु हो। सो यो चाहिँ सानो हुन्छ भने हाम्रो इनिसियल भ्याल्यु चाहिँ ठुलो हुन्छ, ग्रेटर हुन्छ। सो यो greater P minus smaller PT गर्छौँ, यसरी हाम्रो डेप्रिसिएटेड अमाउन्ट आउँछ। अब यहाँ एउटा केस छ, in case of different rates of depreciation in different years depreciated value PT equals to P bracket 1 minus R1 divide by 100 bracket 1 minus R2 divide by 100 bracket 1 minus R3 divide by 100। So यसरी चाहिँ हामीले यदि डेप्रिसिएसन हुने रेट चाहिँ डिफ्रेन्ट इयरको लागि डिफ्रेन्ट दिएको छ भने डेप्रिसिएटेड भ्याल्यु चाहिँ जसरी हामीले पपुलेसन ग्रोथमा चाहिँ डिफ्रेन्ट रेट दिँदा गरेको थियौँ त्यसै गरी निकाल्न सक्छौँ। तर यसमा चाहिँ यो प्लस हुन्थ्यो पपुलेसन ग्रोथमा भने डेप्रिसिएसनमा चाहिँ यहाँ माइनस साइन हुन्छ, त्यति मात्रै फरक हो। र यो R1 भनेको चाहिँ rate of depreciation in first year, R2 भनेको चाहिँ rate of depreciation in second year, R3 भनेको चाहिँ थर्ड इयरको डेप्रिसिएसन रेट हो। सो यसरी चाहिँ जति वर्षसम्मको डेप्रिसिएसन रेट दिएको छ त्यति वर्षसम्म चाहिँ हामी यो फर्मुला एक्सटेन्ड गर्दै लान्छौँ। सो यसरी चाहिँ हामीले पपुलेसन ग्रोथ र डेप्रिसिएसनको फर्मुला युज गरेर चाहिँ यसको पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको प्रब्लमहरू सल्भ गर्न सक्छौँ। सो यो भिडियोमा चाहिँ हामीले थ्योरी पोर्सन मात्र पढ्यौँ भने अब हामी नेक्स्ट भिडियोबाट चाहिँ पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको प्रब्लमहरू स्टार्ट गर्छौँ।